नमस्कार, म शिव श्रेष्ठ, गोठालो सिरियलको विकल्प नम्बर निर्देशन विधाबाट टप 5 नोमिनेसनमा पर्न सफल भएको छु र अब हजुरहरूले मलाई अवार्ड जिताउनको लागि भोट गर्नुपर्ने हुनेछ। भोट गर्ने तरिका यस प्रकार छन्। प्ले स्टोरमा जानुहोस् र एपको नाम सर्च गर्नुहोस्। एपको नाम रहेको छ एभेन्टोज। ल है, एभेन्टोज सर्च गर्नुहोस्, AVENTOZ, एभेन्टोज सर्च गरिसकेपछि डाउनलोड गर्नुहोस् र एपमा एभेन्टोजभित्र धनेश्वर टेलिफिल्म अवार्ड 2081 छ। त्यहाँभित्र धेरै विधाहरू छन्। टोटल 34वटा विधा छ। त्यहाँमध्ये मेरो विधा रहेको छ 33 नम्बरको। हजुरहरूले सर्च गरिसकेर स्क्रोल गर्दै जानु, सार्दै सार्दै गएपछि मेरो अन्तिममा अब विधा आउँदैछ। यहाँ मध्ये 33 नम्बरमा रहेको मेरो विधा हो the best new एन्डको डिरेक्टर। सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि यहाँभित्र यस्तो देखाउँछ। सेकेन्ड नम्बरमा शिवश्रेष्ठ गोठालो छ। क्युआर भोट र भोट नाउको दुईवटा अप्सन छ। हजुरहरूलाई म क्युआर भोट गर्ने तरिका सिकाउँछु। क्युआर भोटमा क्लिक गर्नुहोस्। क्युआर भोटमा क्लिक गरेपछि यस्तो हुन्छ र हजुरहरूले अप्सन त्यहाँ देखाएको छ, 10 भोट गरेको 100 रुपियाँ, 25 भोट गरेको 250, भोटको चाहिँ एक भोट गरेको 10 रुपियाँ पर्छ। हजुरहरूको सो इच्छाले भोट गर्नुहोस् र त्यहाँ भोट गरिसकेपछि हजुरहरूले त्यहाँ प्रोसिड फर नेक्स्ट छ नि, हो त्यो प्रोसिड फर नेक्स्टमा क्लिक गर्नुहोस्। प्रोसिड फर नेक्स्टमा क्लिक गरिसके पछाडि त्यहाँ नाम राख्नुहोस्, नाम राख्नुहोस्, आफ्नो फोन नम्बर राख्नुहोस् है। फोन नम्बर राखिसकेपछि गेट क्युआरमा क्लिक गर्नुहोस्। ल, गेट क्युआरमा क्लिक गरेपछि क्युआरको अप्सन आउँछ। यो गरेपछि क्युआर गर्नुहोस्, भोट सक्सेस हुन्छ। अब अर्को तरिका है, अब अर्को तरिका भोट नाउको तरिका हो। यसरी नै स्क्रोल गर्नुहोस्। स्क्रोल गरेपछि 33 नम्बरको सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि सेकेन्ड नम्बरमा भोट now छ नि, भोट नाउमा क्लिक गर्नुहोस्। भोट नाउमा क्लिक गरेपछि अप्सन आउँछ प्लिज सिलेक्ट। हजुरले प्लिज सिलेक्टमा क्लिक गर्नुहोस्। प्लिज सिलेक्टमा अप्सन छ मोबाइल ब्याङ्किङ, इसेवा, खल्ती, आइएमई पे, प्रभु पे, मे पे। हजुरहरू जे युज गर्नुहुन्छ त्यहाँ क्लिक गर्नुहोस्। अब मैले इसेवामा क्लिक गरेँ है। इसेवामा क्लिक गरेपछि यस्तो अप्सन आउँछ। सेम अप्सन हो, भोट कति गर्नुहुन्छ हजुरहरूको इच्छा हो। त्यसरी क्लिक गरेपछि अब इन्टर your full name, आफ्नो फुल नेम लेख्नुहोस्। इन्टर your phone, हजुरको फोन नम्बर राख्नुहोस् अनि प्रोसिड टु पेमेन्टमै क्लिक गर्नुहोस् है। प्रोसिड टु पेमेन्टमा क्लिक गरेपछि यसपछि हजुरहरूले त्यहाँ इसेवा आइडी देख्नुभयो नि, इसेवा आइडीमा हजुरको इमेल अथवा फोन नम्बर जे लगाउन मन लाग्छ हजुरहरूको इच्छा अनुसारले त्यहाँ लगाउनुहोस्। त्यसपछि पासवर्ड लगाउनुहोस्। पासवर्ड लगाइसकेपछि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि भोट सक्सेस हुन्छ।